नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन, यहाँहरूलाई स्वागत छ। म राम डिसी, हेर्दै हुनुहुन्छ च्यानल डिएक्सन वर्ल्ड। हामी यस च्यानल मार्फत डिएक्सनको प्लेटफर्मबाट स्वास्थ्य, समृद्धि, खुसी एवं स्वतन्त्रता कसरी पाउन सकिन्छ भन्ने विषयमा जानकारी लिएर आउने गर्दछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनुहोला र त्यसै गरेर छेउमै रहेको बेल आइकनमा पनि क्लिक गर्न नछुटाउनुहोला, जसले गर्दा हामीले हजुरहरूलाई दिएको जानकारी तुरन्त हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ र हजुरहरूले भिडियो पाउनुहुनेछ। त्यसै गरेर डिएक्सनसँग सम्बन्धित केही कुराहरू हजुरहरूले बुझ्न चाहनुभएको छ भने कमेन्ट बक्समा राखिदिनुहोला, हामी हेरेर हजुरहरूको जवाब दिनेछौँ। र साथै भिडियो मन परेमा लाइक गर्न नछुटाउनुहोला र भिडियो जसका लागि हो जस्तो लाग्छ हजुरलाई उहाँलाई पनि सेयर गर्न नछुटाउनुहोला। आज विशेष गरेर जो घरमा गृहिणीको रूपमा हुनुहुन्छ, हाउसवाइफ हुनुहुन्छ, घरमा केटाकेटीहरू हेरविचार गर्ने र त्यसै गरेर श्रीमान विदेश अथवा जागिर गर्नुहुन्छ, उहाँहरूको लागि विशेष गरी किन डिएक्सन गर्ने भन्ने बारे जानकारी लिएर आएको छु। यदि त्यस्तो कोही गृहिणीहरूलाई तपाईँले मार्केट प्लान देखाइराख्नु भएको छ र उहाँहरूलाई डिएक्सन बारे बुझाइराख्नु भएको छ, डिएक्सन प्लेटफर्म बारे जानकारी गराइराख्नु भएको छ भने उहाँलाई सेयर गर्न पक्कै पनि नछुटाउनुहोला यो भिडियो। र त्यसै गरेर हजुरहरूलाई जसको लागि हो जस्तो लाग्छ यो भिडियो उहाँहरूलाई र भिडियो मन परेमा लाइक गर्न नछुटाउनुहोला र कमेन्ट बक्समा आफूले डिएक्सन बारे बुझ्न खोजेको कुराहरू पनि राख्न नछुटाउनुहोला। हामी कमेन्ट हेरेर हजुरहरूको जवाफ दिने कोसिस गर्नेछौँ। मान्नुहोस् हजुरको श्रीमान विदेश हुनुहुन्छ अथवा जागिर गर्नुहुन्छ नेपालमै, जागिर गर्नुहुन्छ अथवा विदेश हुनुहुन्छ भने तपाईँहरू दुईजनाले सल्लाह गर्नुभयो, श्रीमान श्रीमतीले सल्लाह गर्नुभयो, अब श्रीमान विदेश हुनुहुन्छ अथवा जागिरी गर्दै हुनुहुन्छ, जसरी हुन्छ एउटा सल्लाह गर्नुभयो र अब तपाईँले पनि केही न केही गर्ने भन्ने सल्लाह भयो भने के गर्नुहुन्छ होला? अब तपाईँले पनि केही गर्ने भन्ने सल्लाह भयो भने के गर्नुहुन्छ होला? त्योभन्दा तपाईँले पहिलो अर्को मान्नै पर्ने कुरा के छ भने तपाईँसँग योग्यता कम छ, अनि त्यसै गरेर तपाईँसँग गर्न जुन पर्ने लगानी भयो जेसुकै कुरामा पनि लगानी कम छ र तपाईँसँग योग्यता कम छ र तपाईँले केही गरेर तपाईँको श्रीमानलाई सहयोग गर्नुपर्ने अवस्था आएको छ। तपाईँले थोरै भए पनि आफूले केही गरेर श्रीमानले जति कमाउनुहुन्छ त्यसमा केही राहत मिलोस् भनेर तपाईँले पनि केही गर्न चाहिराख्नु भएको छ भने यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ? यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ होला? सम्झ्यौँ हामी एकछिनको लागि, तपाईँले सानो एउटा घुम्ती पसल खोल्नुभयो, श्रीमानले पनि हुन्छ भन्नुभयो, तपाईँले घुम्ती पसल पनि खोल्नुभयो। अब तपाईँले त्यो घुम्ती पसल खोल्नुभयो र तपाईँले आफ्नो व्यवसाय अगाडि बढाउनु भयो। अब तपाईँलाई त्यो घुम्ती पसल र यो डिएक्सन व्यवसाय बिच फरक देखाउन चाहन्छु। घुम्ती पसल गर्नु राम्रो या त डिएक्सन व्यवसाय गर्नु राम्रो? सबै कुरा ध्यान दिएर हेर्नुहोला र त्यसै गरेर छेउमै कापी कलम छ भने पनि लेख्नुहोला। घुम्ती पसल यदि तपाईँले खोल्नुभयो भने सर्वप्रथम म तपाईँलाई त्यो घुम्ती पसलको बारेमा जानकारी गराउन चाहन्छु। घुम्ती पसल यदि तपाईँले खोल्नुभयो भने सबभन्दा पहिले कम लगानीको पनि तपाईँले 20,000 बराबरको एउटा घुम्ती पसल किन्नुहुन्छ। 20,000 बराबरको एउटा घुम्ती पसल किन्नुहुन्छ र त्यसमा प्लस कम्तीको पनि 10,000 जतिमा, मान्नुहोस् 20,000मा त घुम्ती पसल नआउला, मानौँ कि 20,000मा आयो, तपाईँले घुम्ती पसल बनाउनु भयो, किन्नुभयो, त्यो 20,000को घुम्ती पसलमा तपाईँले 10,000 जतिको सामान हाल्नुभयो, अर्थात् 30,000 जति लगानी गर्नुभयो। सबभन्दा सानो व्यवसाय है अहिले 1.5 लाख, 2 लाख, 3 लाखभन्दा कम्तीको व्यवसायमा हामी अघि बढ्न सक्दैनौँ। कम्तीको पनि पैसा लगानी गरेर हामीले व्यवसाय सञ्चालन गर्न सक्दैनौँ। तर सानो घुम्ती पसलको कुरा गरौँ भने 20,000देखि सरी 30,000मा तपाईँले घुम्ती पसल सञ्चालन गर्नुभयो। अब मैले 30,000मा तपाईले घुम्ती पसल सञ्चालन गर्नुहुने भयो। त्यसपछि म डिएक्सनको बारेमा भन्न चाहेँ। अब डिएक्सनमा कति लगानी गर्नुपर्छ भन्ने कुरामा तपाईले आफूले दैनिक घुम्ती पसल गरे पनि नगरे पनि तपाईको बच्चाहरूले अथवा तपाईहरूले दैनिक प्रयोग गर्ने सामान त प्रयोग गर्नुहुन्छ। टुथपेस्ट अर्थात् मन्जन, साबुन, चिया, कफी, त्यसै गरेर कतिले त बच्चाहरूलाई हर्लिक्स पनि खुवाउनुहुन्छ होला। ती कुराहरू, कपालमा लाउने तेल, सेन्टहरू अर्थात् पर्फ्युमहरू पनि प्रयोग गर्नुहुन्छ। ती कुराहरू फेसवास पनि प्रयोग गर्नुहुन्छ। ती कुराहरू मात्रै परिवर्तन गरेर अर्थात् जिरो लगानीमा 1800मा एउटा डिस्ट्रिब्युटर कार्ड बनाएकै भरमा 1800 या त 2500 जतिमा पनि हजुरले डिस्ट्रिब्युटर कार्ड बनाउन सक्नुहुन्छ। जिरो लगानीमा तपाईले एउटा डिएक्सन बिजनेस स्टार्ट गरेर आफूलाई चाहिने सामान प्रयोग गर्न सक्नुहुन्छ र सामान प्रयोग गरेकै आधारमा तपाईको व्यवसाय बढ्दछ। भन्नाको मतलब जिरो लगानीमा तपाईले व्यवसाय सुरु गर्न सक्नुहुन्छ। त्यो जुन 20-30 हजार छ त्यो 20-30 हजार तपाईले लगानी गर्नु परेन।